रामपुर उद्योग वाणिज्य सङ्घको आयोजनामा रामपुरमा चौथो रामपुर महोत्सव हुन गइरहेको छ। अहिले स्थलगत रूपमा के कति कहाँ के पुगेको छ भन्ने हामी जानकारी दिन आइरहेका छौँ। भिडियो अन्तिमसम्म हेर्न हुन अनुरोध गर्दछौँ। आर्थिक समृद्धिका लागि उद्योग र व्यापार कालीगण्डकी उपत्यका विकासको आधार भन्ने नारासहित कृषि पर्यटन का निम्ति कालीगण्डकी उपत्यकाको प्रवर्धन, सङ्घको निर्माणाधीन भवनलाई पूर्णता दिन र घरेलु तथा कुटीर उद्योग, कृषि उत्थान लगायतका विभिन्न यहाँका कला संस्कृतिलाई जगेर्ना गर्ने उद्देश्यले आयोजना गरिएको महोत्सव भोलिदेखि सुरु हुँदैछ। यसको अन्तिम तयारी भइसकेको छ। लगभग लगभग 90% काम सम्पन्न भएको छ। हेर्नुहोस् त, यी अगाडिपट्टि बनाइएका झुलाहरू, खानका निम्ति बनाइएका विभिन्न परिकारहरू राख्ने ठाउँहरू, स्टलहरू 300 भन्दा बढी व्यावसायिक स्टलहरू, लगभग 30 जति होटल व्यवसायहरूको स्टलहरू, कृषि प्रदर्शनीका लागि 50 जति स्टलहरू गरेर लगभग लगभग 400 को हाराहारीमा स्टलहरू समेत बनिसकेका छन्। बाल उद्यानका सम्पूर्ण सामानहरू पनि तयार भइसकेको अवस्था छ। तर यहाँ अहिले यस वर्ष आकर्षणको रूपमा रहने भने fish tunnel, under water fish tunnel रहेको छ। यो पनि निर्माणको अन्तिम चरणमा पुगेको छ। तपाईँहरू रामपुर महोत्सव आइसकेपछि नछुटाएर हेर्नै पर्ने एउटा चाहिँ अत्यन्तै रमणीय र राम्रो देखिने फिस टनेल तपाईँहरूलाई यहाँ समेत प्रवेश गर्न अनुरोध गर्छौँ। यही माघ 15 गतेदेखि 27 गतेसम्म हुन गइरहेको चौथो रामपुर महोत्सवको स्टलहरू भने निर्माण कार्य भइरहेका छन्।
स्टल निर्माण कार्य पनि भइरहेछ।
लगभग लगभग पोल गाड्ने कामहरू सकिए पनि अन्य कामहरू बाँकी रहेका छन्। यी यसरी छरपष्ट रूपमा पोकाहरू अर्थात् ल्याइएका सामानहरू राखिएका छन्। हुन त उद्योग वाणिज्य सङ्घका अध्यक्षले भोलि बिहानसम्म धेरै व्यवस्थित हुन्छन् भनेर भन्नुभएको छ, तर पनि अहिले यसरी देख्दा छरपष्ट छन् र हुने क्रम जारी छ। भोलि पर्सिसम्म यी सबै व्यवस्थित हुनेछन् र हामी भित्र पसेर यी सबै सामानहरूलाई हेर्न सक्नेछौँ। हेर्नुहोस् त कस्तो मजाले धेरै कहाँ कहाँबाट स्टलहरू ल्याउनु भएको छ। स्टलका लागि सामानहरू यसरी आइसकेका छन्। भोलिदेखि सुरु हुने रामपुर महोत्सवमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छौँ।